जेनजी आन्दोलनको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले अब उच्च पदस्थको बयान लिने तयारी गरेको छ। फिल्डमा खटिएका तथा अन्य केही उच्च पदस्थ कर्मचारीहरूको बयान लिइसकेको आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानको दायरामा ल्याइने तयारी गरेको हो। आयोगले आन्दोलनका बेला काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेत रहेका सहसचिव छवि रिजाल तथा काठमाडौँका प्रहरी प्रमुख रहेका विश्व अधिकारी हाल डीआईजीसँग 4 दिनदेखि बयान लिइरहेको छ। गत बुधबारदेखि उनीहरूको बयान लिन थालिएको हो। आयोगका एक अधिकारीका अनुसार आइतबार पनि बयान लिइएको थियो, तर सकिएको छैन। 23 भदौमा जेनजी आन्दोलनकारीमाथि बल प्रयोगमा मुख्य भूमिका भएकोले उनीहरूको बयान लामो भएको हो। सोमबार उनीहरूको बयान सकाएर त्यसपछि तत्कालीन एआईजी र आइजिपीसँग बयान लिने आयोगको तयारी छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले तीव्र गतिमा काम भइरहेको बताएका छन्। आइजिपी पछि तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी हुँदै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी रहेको आयोगले जनाएको छ। आयोगको कार्यकाल अब करिब 2 हप्ता मात्र बाँकी रहेकोले बयानलाई तीव्रता दिइएको छ।